नागरिकको अपेक्षा अपार छ, असीमित छ, तर हामीसँग त्यसलाई पुरा गर्ने स्रोत साधन सीमित छ। त्यसकारणले यो सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरूको पनि प्राथमिकरण गरेर हामीले क्रमशः पुरा गर्दैछौँ र देखाउँदै पनि हामी भन्दै पनि नागरिकको अपेक्षा सबै पुरा गर्न सक्छौँ भनेको पनि छैनौँ, भन्नु पनि हुँदैन। आज यही सबैले भनेको कारणले गर्दाखेरि ती अपेक्षा पुरा नहुँदा राजनीतिप्रतिको वितृष्णा नागरिकको बढेको पनि छ। त्यसकारणले हामीले नागरिकप्रति गरेको जुन प्रतिबद्धताहरू थियो, हामीले सामान्य कुराहरू थियो, व्यवस्थापकीय कामहरूको चाहिँ उठाउने कुराहरू थियो, यी कुराहरू क्रमशः हामी पुरा गर्दैछौँ। रोङ गाउँपालिका चाहिँ कृषिको अत्यन्तै उर्वर ठाउँ हो। हाम्रो कृषिमा पनि सबै नगदे बाली छ। तीन तहको सरकारले कृषि क्षेत्रमा निरन्तर यो दशौँ बिसौँ वर्षदेखि लगानी गर्दै आएको छ। तथापि बजार पाइन, के पाइन भनेर नागरिकहरू, किसानहरू सरकारलाई गाली गर्न तछाड मछाड छन्। त्यसकारणले यो नीतिलाई समीक्षा गरेर फेरबदल गरेर जानुपर्ने आवश्यकतालाई मध्यनजर गरेर रोङ गाउँपालिकाले कृषि नीतिको हकमा उत्पादन, प्रशोधन र बजार यी तीनटा पिल्लरमा हामी काम गर्दैछौँ। बजार सामुदायिक मोडल कम्पनीहरूबाट चाहिँ गरेर जाने अथवा विभिन्न मार्केटिङ पोलिसीहरूलाई अख्तियार गर्ने, मार्केटिङलाई सहयोग गर्ने, प्रचार प्रसार गरिदिने त्यो फ्याक्टरमा त्यो गर्दैछौँ। प्रशोधनमा प्रत्येक वडामा एउटा उद्योग, प्रशोधन उद्योग स्थापना गर्ने भनेर योजना आयोगको विशेष अनुदान लगेर फ्याक्ट्रीहरू बनाउँदैछौँ। र उत्पादनमा क्वालिटी, क्वान्टिटी र कन्टिन्यू प्रडक्सनको ग्यारेन्टी किसानकै हातबाट हुन जरुरी छ। त्यो किसान गफाडी किसान, अल्छे किसानबाट सम्भव छैन। सरकार वर्षौँदेखि यी गफाडी किसान, अल्छे किसानको पछि लागेर आज परिणाम छैन, अझै पनि गाली खाइरहेको अवस्था छ। त्यस कारणले रोङ गाउँपालिकाले उत्पादनलाई किसान जोडेको छ। किसानसँग किसानभित्रको गुरु किसान, रोङ गुरु किसान व्यवस्थापन कार्यविधि 2080 जारी गरेर मेहनती अगुवा किसान, अनुशासित किसान, निश्चित मापदण्ड बनाएर गुरु किसान घोषणा गरेका छौँ। र गुरु किसानलाई नलेजको सहयोग गर्ने, प्रविधि हस्तान्तरण गर्दै जाने र उत्पादनको क्वालिटी, क्वान्टिटी र क्वान्टिटी कन्टिन्यू यति तीनटा कुराको ग्यारेन्टी गराउने उद्देश्यले हामीले उत्पादन, प्रशोधन र बजार यी तीनटा नीतिलाई अख्तियार गरेका छौँ। ब्रान्ड चाहिँ कस्तो भने हामी आफै पनि उपभोक्ता हो, हामी सबैजना उपभोक्ता हो। हामीसँग उत्पादन भएको कुरा हामी आफै उपभोग गर्छौँ, नभएको कुरा अन्तको उत्पादन किनिदिन्छौँ भने हाम्रो उत्पादन पनि अन्तको उपभोक्ताले खाने गर्छ। उपभोक्ताको मनोविज्ञान चाहिँ यो पछिल्लो समयमा अध्ययन गर्दा, विश्लेषण गर्दा, रिसर्च गर्दा सबै उपभोक्ताहरू ब्रान्डको पछि लागे। हामी जुत्ता किन्दा, मोबाइल किन्दा, ज्याकेट किन्दा, हरेक खरिद गर्दाखेरि ब्रान्ड हेर्छौँ भनेपछि हाम्रो पनि मनोविज्ञान ब्रान्डको पछि लाग्यो। त्यस कारणले किसानको उत्पादनलाई फ्रेस मार्केटमा बिकिन्जेल उनीहरूले फ्रेस मार्केटमा बेच्छ, अनि फ्रेस मार्केटमा मूल्य नपाउँदाखेरि प्रशोधन गरेर सरकारले बनाइदिएको प्रशोधन उद्योगमा प्रशोधन गरेर ब्रान्डिङसहित बजारमा लान सक्यो भने बेच्न सकिन्छ। त्यस कारणले रोङ गाउँपालिकाले किसानको उत्पादनको वस्तुको बजार पाइन्जेल बजार बेच्छ किसानले, नपाउँदा प्रशोधन उद्योगमा प्रशोधन गरिदिने र प्रशोधित वस्तुको ब्रान्डसहित बजारमा जाने, यो चाहिँ उपभोक्ताको मनोविज्ञानलाई अध्ययन गरेर हामी ब्रान्ड बनाउन लागेका छौँ। त्यसमध्ये गुन्द्रुक, रोङ गुन्द्रुक, रोङ सिस्नु, रोङ करेला, रोङ मह, रोङ बेसार यस्ता विभिन्न ब्रान्डहरू बनाउँदैछौँ। त्यस कारणले गर्दा हामी यो ब्रान्डमा क्वालिटी चाहियो, क्वान्टिटी चाहियो र कन्टिन्यू चाहियो। यी कुराको चाहिँ हामीले उत्पादनदेखि नै प्रशोधनदेखि नै सबै कुराको मेन्टेन गरेर बजारको तयारीमा छौँ। बजार अहिले थोरै स्केलको उत्पादन हामी लोकल मार्केटमा बेच्दैछौँ। त्योभन्दा स्केल बढिसके पछाडि बजारलाई पनि कसरी सुव्यवस्थित गर्ने भनेर हामीले नीति बनाएर अगाडि बढिरहेको छौँ। चुनौती त छ, एउटा निजी कम्पनी पनि स्थापना हुने बित्तिकै पूर्ण नाफामा जाँदैन। निजी व्यापारी व्यवसायीहरू 5 वर्षसम्म लस बियर गरेर उद्योगलाई त्यसपछि नाफामा लान सक्छ, लग्ने गरेको छ। र हाम्रो चाहिँ किसानहरू, हाम्रो चाहिँ नेपालीहरू तुरुन्तै आजको भोलि नाफा चाहियो, आजको भोलि हिसाब गरिहाल्ने, पोसाएन भनेपछि छोडिहाल्ने। तर छोड्नेले कहिले पनि जित्दैन, जित्नेले कहिले पनि छोड्दैन। त्यस कारणले धैर्यताका साथ यो अभियानमा जोडाउनको लागि एउटा चुनौती त्यो छ, आजको भोलि नाफा खोजिन्छ। त्यस कारणले उपभोक्ताहरूको मार्केटको पनि चुनौती छ। त्यो मार्केट त निर्दयी छ, हैन, निर्दयी नै छ, कठोर छ। गाउँको बिचरा किसानले उत्पादन गरेको भन्ने भावना छैन। नेपालको उत्पादन बिकेन भने नेतालाई गाली गर्न भ्याउँछ, तर उहाँ आफैले खरिद गर्ने जीवनशैली चाहिँ भाटभटेनीमा गएर विदेशी ब्रान्डको बहुराष्ट्रिय कम्पनीको उत्पादन किनेर उपभोग गर्ने स्वदेशी उत्पादन उपभोग नगर्ने अनि बजार पाएन भने सरकारलाई गाली गर्ने चुनौती चाहिँ बजारमा पनि छ, किसानमा पनि छ, उत्पादनमा पनि छ। यी सबैलाई संयोजन गरेर जाँदैछौँ। चुनौती बिनाको त केही पनि हुँदैन। आयातलाई प्रतिस्थापन गर्नको लागि चाहिँ सरकारको पनि नीति चाहिन्छ। नीति सँगसँगै हाम्रो उत्पादनको पनि गुणस्तर चाहिन्छ। गुणस्तरीय चाहियो, क्वान्टिटीमा चाहियो, क्वालिटीमा चाहियो। यी सबै कुराहरू चाहिँ भइसकेपछि विदेशी बजार उत्पादन जुन आयात हुन्छ यसलाई प्रतिस्थापन गर्न सकिन्छ। अब केही वस्तुहरूको नीतिमा सरकारले ध्यान दिन जरुरी छ। जस्तै गुन्द्रुक हाम्रो राष्ट्रिय तरकारी हो, राष्ट्रिय तरकारी हो नेपालका स्टार होटलहरू सबैमा। तर चाइनाबाट आएको गुन्द्रुक, कपाल मिसिएको गुन्द्रुक, गुणस्तरहीन गुन्द्रुक खुवाउने गर्दछ हाम्रो गेस्टहरूलाई। हाम्रो राष्ट्रिय तरकारी हो नि। राष्ट्रिय तरकारी भएको नाताले हाम्रो स्वदेशी उत्पादन खपत बढाउनुपर्छ भन्ने नाताले, उद्देश्यले नेपाल सरकारले नेपालको 3 स्टार 5 स्टार होटलहरूलाई मात्रै जसरी अन्य सबै कुराहरूको त्यहाँ ब्रान्डवाला मात्रै उपभोग गर्नुपर्छ, त्यसरी नै गुन्द्रुकलाई पनि कडाइका साथ गरिदिने हो भने नेपालको गुन्द्रुक जुन गुणस्तरीय फुड टेक्नोलोजिस राखेर उत्पादन गरेको, लागत कस्ट महँगो परेको गुन्द्रुकहरूको हाम्रै स्टार होटलहरूको डिमान्ड धान्न सकिँदैन। तर हाम्रो राष्ट्रिय तरकारी भए तापनि 5 स्टार होटलहरूमा पनि गुणस्तरहीन गुन्द्रुक खुवाएको छ, नेपालको राष्ट्रिय तरकारी भनेको छ, आउने पर्यटकहरूले खाँदाखेरि त्यो कपाल भेटेको छ। यी समस्याहरू छन्। त्यस कारणले यस्ता विदेशी उत्पादनहरूलाई आयात प्रतिस्थापन गर्न नागरिक आफै पनि सचेत हुनुपर्छ। विश्व बजार यो त एउटै बजार भइसक्यो विश्व नै। विश्व व्यापार सङ्गठनको सदस्यता लिइसकेको हकमा नेपालले पनि कतिवटा कुराहरू आयात रोक्छु भन्दाखेरि सक्दैन। हाम्रो आर्थिक हैसियत, देशको हैसियत कमजोर भएकोले गर्दाखेरि ठुलो राष्ट्रहरूलाई त्यसरी पेल्न पनि सक्ने स्थिति छैन। तर पेल्न नसके तापनि, आयात भए तापनि हामी उपभोक्ताहरूले किनेर खाने बेलामा चाहिँ स्वदेशी उत्पादनलाई प्राथमिकता दिने भने नबेकेपछि आउँदैन। त्यस कारणले गर्दा यो आयातलाई प्रतिस्थापन गर्ने कुरा चाहिँ सरकार मात्रै जिम्मेवार होइन, हामी उपभोक्ताहरू पनि जिम्मेवार हुनुपर्छ। सबैजना लाग्ने हो भने यो सफल हुन्छ। हाम्रो नेपाली समाजमा चाहिँ अदृश्य बेरोजगार धेरै छ। भविष्यको आवश्यकता अथवा फाइदा राम्रो छ भने पनि वर्तमानको आवश्यकता र अभावले त्यो किसानहरूलाई थिचिरहेको अवस्था छ। उहाँहरूलाई आज काम गरेर भले के खाने भोलि के खाने म्यानेजमेन्ट गर्नु छ। त्यस कारणले 6 वर्ष पछाडि आम्दानी हुन्छ, 10 वर्ष पछाडि आम्दानी हुन्छ भनेर पर्खेर लगानी गरेर मेहनत गरेर धैर्यता हाम्रो किसानहरूसँग अभावको कारणले छैन। त्यस कारणले रोङ गाउँपालिकाले चाहे त्यो सिस्नो होस्, चाहे करेला होस्, चाहे गुन्द्रुक होस्, चाहे तितेपाती होस्, यी सबै जुन जुन बाली हामीले फोकस गर्दैछौँ त्यो 2-5 महिनामा त्यसको आम्दानीसहित रिटर्न लिन सक्ने प्रकृतिका खेतीहरूलाई फोकस गरेका छौँ। किनभने त्यहाँ श्रम सिर्जना गर्नु छ, त्यसबाट उनीहरूलाई रोजगार स्वरोजगार बनाउनु छ, उनीहरूको बिहान बेलुकाको दुई छाक टार्नुपर्ने छ। यही खेतीहरूबाट चाहिँ धनाढ्य चाहिँ अर्बपति बन्न सकिन्छ भन्ने कुरा होइन। पहिलो चाहिँ उनीहरूलाई स्वरोजगार बनाउनु, अदृश्य बेरोजगारलाई हल गर्नु, उनीहरूलाई आत्मनिर्भर बनाउनु, उनीहरूको घरको आर्थिक अवस्थालाई सन्तुलित अवस्थामा ल्याउनु पहिलो प्राथमिकता हो। त्यो सन्तुलित अवस्थामा आर्थिक अवस्था चाहिँ सन्तुलित रूपमा आइपुग्यो भने अनि मात्रै ऊ उद्यमी बन्न सक्छ, असल उद्यमी बन्न सक्छ। आज उद्यमी बन्ने, व्यावसायिक बन्ने भन्ने नाममा लघुवित्तहरूबाट ऋण निकालेको छ, चामल खाएको बाँकी तिरेको छ, स्कुलको फी तिरिदिएको छ, उपचार गरेको ऋण तिरेको छ, अनि सम्बन्धित ठाउँमा इन्भेस्ट हुँदैन, अनि उता किस्ता सामा ब्याज तिर्नु परेपछि घरमा पैसा हुँदैन, अनि उसको व्यवहारै डिसब्यालेन्स भएर ऊ हरियो पासपोर्ट बोकेर कतार जानुपर्ने स्थिति छ। त्यस कारणले गर्दा हाम्रो किसानलाई, हाम्रो नागरिकलाई व्यवसायी बनाउनु पूर्व हामीले आत्मनिर्भर चाहिँ बनाउनुपर्छ। उनीहरूको आफ्नो आम्दानीले घर व्यवहार चल्नुपर्छ, अनि त्यस पछाडि व्यावसायिकताको स्टेपमा चढाउनुपर्छ। त्यस कारणले हामीले जति पनि यो सिस्नो, करेला, तितेपाती यी सबै चाहिँ उनीहरूलाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने, आर्थिक रूपमा उनीहरूलाई धान्न सक्ने बनाउने लक्ष्यका साथ हामी यो कामहरू गर्दैछौँ। खेती चाहिँ इन्डिभिजुअल्ली हुन्छ, किसानहरूले आफ्नो बारीमा लगाएको हुन्छ, तर समूह समूह बनाएर स्केल होस्, पुगोस् भनेर, परिणाम पुगोस् भनेर चाहिँ हामीले समूह बनाइदिने गरेको छ। नेपालीहरूको चाहिँ यो सामूहिकताको कल्चर अलिक कम्ती छ, साझे कि बाजे भइहाल्छ। त्यस कारणले एक ठाउँ एउटा ल्यान्ड रिलिजमा लिएर गर्ने टाइपको किसानहरू कम्ती छन्। तर आफ्नै बारीमा रोप्नुहोस् भनेर धेरैजना किसानलाई जोड्यौँ भने उनीहरूको उत्पादनले भोलि बजार लिनलाई सहयोग पुग्छ। अहिले तितेपातीमा त खासै धेरै छैन। अहिले हामीसँग साग, करेला, चाहिँ सिस्नो, गुन्द्रुकको लागि साग होइन, यसमा चाहिँ धेरै किसान छ। उहाँहरूको यसपालिदेखि त साग पनि धेरै उत्पादन गरेर मेरो बिकेन मेरो बिकेन भनेको छ।
बिचरा हामीले एउटा फ्याक्ट्री भर्खर सञ्चालनमा ल्याएको छौँ, त्यसको क्षमता भनेकै 15 देखि 20 हजार केजी साग हो एक सिजनमा। अब किसानहरूको साग चाहिँ 8-10 लाख केजी साग फलाएको छ। सागको चाहिँ फेरि के छ भने रोपेको 3 महिनामा फलेर हुर्केर पैसा लिएर पनि जमिन खाली हुन्छ। त्यस कारणले त्यसमा राम्रो छ। एक रोपनी क्षेत्रफलमा रोप्यो भने साग रोप्दाखेरि त्यो रोपेको मितिदेखि गोड्नु पर्दैन, माटो उकेर लाउनु पर्दैन, रोगहरूको चुनौती कम्ती छ। त्यस कारणले त्यो सजिलो छ। तर त्यो एक रोपनी खेतीमा चाहिँ जमिनमा चाहिँ खुर्सानी रोप्नु पर्यो भने फल्ने बेलासम्म 4 चोटि गोड्नुपर्छ, रोगहरू छ, वर्ष दिन 1.5 वर्ष चाहिँ जमिन होल्ड हुन्छ। महँगोमा त बिक्छ नि, तर त्यसको लागत कस्ट बढी छ। त्यस कारणले सागमा अहिले बढी केन्द्रित छ किसानहरू। तर हामीले उनीहरूको सबै साग किनिदिन सकेको छैनौँ। अब क्रमशः प्लान्टहरू बढेपछि, बजार सुनिश्चित भएपछि हामी त्यो अभियानमा छौँ, एक दिन पुरा हुन्छ। रैथाने उत्पादनहरूमा हामीले जोड दिनुपर्छ। यसको स्थायित्वको लागि किसान मात्रै लागेर हुँदैन, सरकार मात्रै लागेर हुँदैन। एउटा नागरिक मान्छे स्वस्थ रहनको लागि किडनी, मुटु, फोक्सो सबैले समानान्तर ढङ्गले सक्रिय काम गर्यो भने मात्रै स्वस्थ रहन सकिन्छ। मुटुले काम गरोस्, किडनी जेसुकै होस् भन्यो भने हामी तुरुन्तै डेथ हुन्छ हाम्रो। यो कृषि पनि त्यस्तै हो। हामी उपभोक्ता पनि सचेत हुनुपर्छ, सरकार पनि सचेत हुनुपर्छ, चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्रहरू हेल्दी हुनुपर्छ, किसान सक्षम हुनुपर्छ, अनुशासित हुनुपर्छ। यी सबैको अनुशासनको सफलताको योगफल चाहिँ कृषिको सफलता हो। अब रैथाने उत्पादनको स्थायित्वको कुरा पनि यहीँ गएर जोडिन्छ। अब रैथाने उत्पादनमा चाहिँ किन हामी फोकस गर्नुपर्छ भन्दा हामी ठुल्ठुलो सपना देख्छौँ, ठुल्ठुलो योजना बनाउँछौँ अनि असफल हुन्छौँ। तर साना साना योजनाहरू जो हिजोदेखि बाबुबाजे पुर्खाले गरेको अनुभव छ, कसरी उत्पादन गर्ने, त्यो खाँदा कस्तो हुन्छ टेस्ट, उपभोक्तालाई बुझाइरहनु पनि पर्दैन किनभने अभ्यस्त छ। भनेपछि हिजो भइरहेकै कुराको हामीले चाहिँ प्रवर्धन गर्दाखेरि सफलता पनि छिटो मिल्छ, सहज पनि हुन्छ। अनि यी यस्ता कुराहरूको सफलता सहितको सम्पन्न पछाडि अरू ठुलो काममा लाग्ने। त्यस कारणले रैथाने उत्पादनलाई चाहिँ हामीले प्रमोट गरेको कारण चाहिँ त्यसको सहजता छ, अनुभव छ, यसको उपभोक्ताहरूमाझमा चाहिँ चेतनाको लागि नयाँ आइटम हो, यसको खाँदा यस्तो टेस्ट आउँछ, यसको यो फाइदा छ भनिरहनु पनि पर्दैन। त्यस कारणले रैथाने उत्पादन अति महत्त्वपूर्ण छ, हामीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यसको सफलता पनि सहज छ, सक्सेस छ। त्यस कारणले गर्दा रैथाने उत्पादन हामीले त्यसरी गर्दैछौँ र यसको स्थायित्वको लागि चाहिँ सबै मान्छे लाग्नुपर्छ। एउटा नेपाली नागरिक भएको नाताले म काठमाडौँमा बसेर मैले उपभोग्य वस्तु गुन्द्रुक किन्दै गर्दा मैले चाइनाको किन्नु हुँदैन। मैले गुन्द्रुक किन्दा कुनै न कुनै गाउँको किसानको रोजगार सुनिश्चित हुन्छ, आयातलाई प्रतिस्थापन गर्न सकिन्छ, देशको अर्थतन्त्र मजबुत पार्न सकिन्छ। एउटा सबै नागरिकले सोच्नुपर्छ नि त, त्यो किन्ने बेलामा सोच्नु पर्यो। यसको स्थायित्व चाहिँ उपभोक्ताको हातमा धेरै प्रतिशत छ। त्यो चाहिँ उपभोक्ता भनेको हामी नै हो। यो काठमाडौँ त झन् उपभोक्ताकै सहर हो। यहाँनिर भएका जति पनि उपभोक्ताहरू छ, प्राय पर्चेसिङ पावर, क्रय शक्ति राम्रो भएकै उपभोक्ताहरू हुनुहुन्छ। उहाँहरूले दुई पैसा महँगो पर्दैमा हाम्रो उत्पादन नकिन्ने मनस्थिति नबनाएर स्वदेशी नै खाइदिउँ न भनेर सबै नागरिक अभियानको रूपमा लाग्ने हो भने कुनै पनि गाउँको किसानले आफ्नो उत्पादन बिकेन भनेर रुँदै हिँड्नुपर्ने परिस्थिति आउँदैन। त्यस कारणले यसको स्थायित्वको लागि चाहिँ मेजर चाहिँ उपभोक्ता हो। उपभोक्ता सचेतनाको कार्यक्रमहरू सङ्घीय सरकार, प्रदेश सरकार सबैले सञ्चालन गर्न जरुरी छ। कृषिको सुधार गर्नुपर्ने त धेरै छ, तर पैसा बिनै सुधार्ने, थोरै पैसामा सुधार्ने योजनाहरूलाई सकेर अनि ठुलो योजना लगानी गर्न जरुरी छ। लगानी भयो भने मात्रै कृषि हुन्छ भन्ने मानसिकता हामीले त्याग्नुपर्छ। सामान्य आधारभूत व्यवस्थापन नसकिकन ठुलो लगानी गर्दा त्यो ठुलो नै डुब्छ। भनेपछि हामीले व्यवस्थापकीय कामहरू गर्नुपऱ्यो। हाम्रो किसानहरू चाहिँ योग्य हुनुपऱ्यो, क्षमतावान हुनुपऱ्यो, उहाँले गर्दै गरेको खेतीको विषयमा जान्नुपऱ्यो, उत्पादकत्व के हो भन्ने कुरा जान्नुपऱ्यो, अनि क्लाइमेट चेन्जको बारेमा जान्नुपऱ्यो, उद्यमशीलताको बारेमा जान्नुपऱ्यो, वित्तीय साक्षर हुनुपऱ्यो। यी सबै कुराहरू किसान चाहिँ एउटा गुरु किसानको रूपमा अपडेट भयो भने अनि त्यस पछाडि उहाँलाई गरेको सपोर्ट राज्यले गर्ने प्रविधि होस् चाहे जेसुकै होस्, अनुदान अथवा सहुलियत कर्जा होस्, अनि मात्रै त्यसको उसले परिणाम निकाल्न सक्छ। उत्पादकत्व उच्च बनायो भने उसले दुईजना मान्छेले स्टाफ राखेर रोजगार दिएर कृषिमै यहीँ छ सम्भावना अथवा यहीँ छ भविष्य भनेर नेपालमा रहन सक्छ। एक रोपनी क्षेत्रफलमा चाहिँ 1.5 मन अलैँची सुक्खा फलाउँछ कसैले, कसैले एक रोपनीमा 10 किलो पनि फलाउँदैन। त्यो 10 किलो नफलाउनेलाई त पोसाएन नि त, उसको लागत उच्च भयो। अनि यो देशमा कृषिमा सम्भावनै छैन भन्दै सरकारलाई गाली गर्दै गर्दै कतार जाने हो, तर एक रोपनीमा 1.5 मन सुक्खा फलाउनेको लागि त पोसाएको छ, उसको लागत थोरै छ, आम्दानी धेरै हुन्छ। त्यस कारणले गर्दा हामीले सुधार्नुपर्ने आवश्यकता थुप्रै छन्। त्यसभित्रको पनि किसानको क्षमता विकास, क्षमतासँगै उनीहरूको उत्पादनको बजारीकरण, बजारीकरणको लागि हामीले गर्नै पर्ने काम उपभोक्ता सचेतना। यस्ता पैसा बिना थोरै पैसा हुने कामहरू हामी त्यत्तिकै छोडेको छौँ अनि ठुल्ठुलो योजना बनाएर ठुल्ठुलो बजेटको प्लानहरू गरेर हामी कुदिएको अवस्था छ। त्यस कारणले सङ्घले प्रदेशले योजनाहरू बनाउँदा गाउँको अनुभव हासिल गरेका, समुदाय नजिकबाट अध्ययन गरेका मान्छेहरूसँग बसेर यहाँको पोलिसी डिजाइन गर्ने हो भने सफल हुन्छ। हाम्रो नेपालको चाहिँ शिक्षा सामुदायिक विद्यालय चाहिँ एक हिसाबले जीर्ण बनिसकेको अवस्था छ। विद्यार्थी सङ्ख्या दिनानुदिन घटेको छ। यो शिक्षा बिग्रिनुमा शिक्षकको हात छ भनेर गाली गरेको छ। सबै शिक्षक गलत छैनन्। गुण र दोषको आधारमा दण्ड र प्रोत्साहनको व्यवस्था सरकारले गर्न जरुरी छ। एउटै चस्माले सबै शिक्षकलाई हेरेर गाली गरेर मनोवैज्ञानिक रूपमा निराश बनाएर अनि कक्षा कोठामा ढोकाबाट त्यो सर छिर्दै गर्दा कस्तो पढाउँछ? त्यस कारणले गुण र दोषलाई विश्लेषण गरेर दण्ड र प्रोत्साहनको व्यवस्थासहित रोङ गाउँपालिकामा चाहिँ तीन खम्बे नीति नै छ। यसमा नि अभिभावक, शिक्षक र विद्यार्थी, यी तीन पक्ष जिम्मेवार हुनुपर्छ। यसलाई चाहिँ सञ्चालन गर्ने, व्यवस्थापन गर्ने सरकार पनि जिम्मेवार हुनुपर्छ। हाम्रो पनि कमी कमजोरी छ। सबै अन्त मात्रै टाउकोमा लाएर चाहिँ हामी पन्छिने स्थिति छैन। त्यस कारणले रोङ गाउँपालिकामा शिक्षाको गुणस्तर सुधार्नको लागि अभिभावकलाई जिम्मेवार बनाउने, बाल स्याहार, पोषण, जिम्मेवारी, कर्तव्य, अधिकार, रहनसहन, संस्कार कस्तो दिने परिवारले, त्यो कुरा त घरले नै म्यानेज गर्ने हो। 365 दिनमा 185 दिन त विद्यार्थी स्कुलमा रहन्छ, 24 घन्टामा 6 घन्टा रहने हो। बाँकी 70% टाइम चाहिँ अभिभावकसँग स्पेन्ड हुन्छ विद्यार्थीको। भनेपछि विद्यार्थीको गुणस्तर सुधारमा शिक्षकभन्दा बढी जिम्मेवार अभिभावक हो। तर अभिभावकहरू जिम्मेवार छैन। वर्षमा एक दिन रिजल्ट हेर्न धरी स्कुल पुग्दैन। हामीले अभिभावक शिक्षा रोङ गाउँपालिका महिनामा एक दिन अभिभावक आउनै पर्छ स्कुलमा, नआयो वडाको सिफारिस रोकिन्छ। हामीले अभिभावक शिक्षाको सहजीकरण पुस्तिका बनाएका छौँ। 40 जना सहजकर्ताहरू सरहरू हुनुहुन्छ। महिनामा एक दिन हामी पढाउँछौँ, सबैले पढाउँछौँ। यो देशको पहिलो कार्यक्रम रोङ गाउँपालिकाको हो र यो कार्यक्रमले चाहिँ अभिभावकहरू जिम्मेवार, सचेत, उनीहरूले आफ्नो कुरा बुझ्ने, हाम्रो भूमिका के हो भन्ने बुझ्ने, यो कुरा गरेर अभिभावकलाई जिम्मेवार बनाउँदैछौँ भने शिक्षकलाई पनि योग्य र अनुशासित। प्रविधि अहिले चाहिँ जुन हिसाबले फड्को मारेको छ, अत्यन्तै छिटो फड्को मारिरहेको अवस्था छ। यो कुरालाई मध्यनजर गरेर सबै विद्यालयमा हामीले 5 करोडको हाराहारीमा इलेक्ट्रोनिक डिभाइसहरू इन्स्टल गरेका छौँ। तर हामीसँग भएका शिक्षकहरू केही प्रतिशत बाहेक बेसिक कम्प्युटर नलेज थिएन। समयले प्रविधि ल्याइसक्यो, नजान्नु अपराध होइन, तर सिक्नु चाहिँ पर्छ भनेर हामीले सबै शिक्षकलाई पढायौँ, परीक्षा लियौँ, सबैले राम्रो अङ्कसहित कम्प्युटर पास गर्नुभयो र अहिले प्रविधि मैत्री ढङ्गले शिक्षकलाई पनि योग्य एउटा गुगल प्लेटफर्ममा ल्याएर नयाँ नवीनतम कुरा खोज्न सक्ने जनशक्ति हामीले बनाएको छौँ। अहिले जुन गुगल, यो युट्युब लगायत यो प्रविधि, यो डिजिटल प्लेटफर्महरू छ, योभन्दा जान्ने त संसारमा अब कोही पनि छैन। यो हिसाबले बढेर जाने हो भने त सायद कुनै वर्ष चाहिँ कुनै भविष्यमा चाहिँ स्कुल क्लासहरू नरहला कि होइन, 24 आवरै हामी चाहिँ क्लासमा बसे जस्तो जे चाहियो त्यो हामी खोजेर अहिलेको अहिले पढ्न सक्छौँ। यो अवस्थामा हामीले योग्यता किसान के अरे शिक्षकको बढाउनुपर्छ भनेर यो कार्यक्रमलाई अगाडि बढाएको छौँ र उनीहरूलाई अनुशासित राख्नको लागि हामीले अनुगमनको पाटोलाई चुस्त राखेका छौँ। विद्यार्थीको पाटोमा पनि हामी बेरोजगारको फ्याक्ट्री भन्छौँ सरकारी विद्यालयहरूलाई, त्यसमा केही कुराहरू थप्न जरुरी थियो र हामीले उद्यमशीलताको पाठहरू सिकाएर लाने स्कुल लेभलबाटै भनेर उद्यमशीलताको लागि चाहिने अति आवश्यक महत्त्वपूर्ण आधारभूत कुरा वित्तीय साक्षरता हो। रुपियाँको महत्त्व बुझ्नुपर्छ, बचतको संस्कार हुनुपर्छ, अनि मात्रै ऊ उद्यमी भयो भने उसको उद्यमको सफलता हासिल हुन्छ। त्यो चाहिँ हामीले स्कुल लेभलबाटै सिकाएर लानुपर्छ भनेर हामीले सबै विद्यार्थीको ब्याङ्क खाता खोलिदिएका छौँ। दिनको 1 रुपियाँ बचत गाउँपालिकाले सबै विद्यार्थीको खातामा गरिदिन्छ। उनीहरूले पनि न्यूनतम 1 गर्नै पर्छ र अधिकतम स्वेच्छा। यो एकाउन्ट सबै अहिले लक भएर बसेको छ, नन अपरेटिङ एकाउन्ट छ। 12 पास गरेपछि अथवा कलेज जाने बेलामा उसको एकाउन्ट रिलिज हुन्छ र त्यो बेलासम्ममा उसलाई उच्च शिक्षाको लागि चाहिने पैसा बचत होस्। कुनै पनि गरिबको छोराछोरीले चाहिँ कलेज जाने बेलामा पैसा नभएको कारणले घरमा रुएर बस्नु नपरोस् भनेर हामीले यो अध्यक्षसँग विद्यार्थी भन्ने कार्यक्रम मार्फत यो बचत कार्यक्रमलाई चलाएका छौँ।
अब यो इन्टरप्रेनरसिपको क्लासहरू कसरी जोडेर लाने भन्ने हिसाबले त्यसको पनि करिकुलमहरूको डिजाइनहरू गर्दैछौँ। आफ्टर स्कुल लेभल कलेज जाने स्टुडेन्टहरूलाई जीवन उपयोगी सिपहरू डिप्लोमा सँगसँगै त्यो पनि कसरी सकाएर लाने, अहिले चाहिँ डिप्लोमा सक्ने, त्यसपछि 6 महिना 4 वर्षमा कोर्स सक्ने, त्यसपछि 6 महिना फेरि ड्राइभिङको लागि बस्ने, 6 महिना कम्प्युटरको लागि बस्ने, यस्ता कामहरू भइरहेको छ। त्यस कारणले त्यो 4 वर्ष टाइमभित्रै उसले जान्नुपर्ने जीवन उपयोगी सिपहरू चाहिँ कसरी दिन सकिन्छ भनेर देशभरि छरिएर रहेको स्टुडेन्टहरूको डाटा भेला गरेर अहिले भर्खरै हामी यसको पूर्व तयारीमा छौँ। र अभिभावक, विद्यार्थी र शिक्षकलाई जिम्मेवार, योग्य, अनुशासित समुदायलाई समेतलाई जोडेर लग्यौँ भने शिक्षाको गुणस्तर सुध्रिन्छ। तर शिक्षक एक्लैलाई गाली गरेर चाहिँ शिक्षा सुध्रिँदैन भन्ने हिसाबले यो बचतको कार्यक्रम, अभिभावक शिक्षाको कार्यक्रम, सायदै कम्प्युटर पढाएर शिक्षकको परीक्षा लिने कार्यक्रम यो देशमा कहीँ भएको छैन, रोङमा मात्रै भएको छ। यो हामी पहिलो हो र धेरैवटा पालिकाले यसलाई कपी गरेर लागू गर्नुभएको छ। र यो ढङ्गले सबै पक्ष लाग्ने हो भने 2-4 वर्षमा सामुदायिक विद्यालय नै राम्रो भविष्य छ भनेर फर्किन सक्ने स्थिति छ। विद्यार्थी सङ्ख्या घटेकोमा चाहिँ सरहरूलाई प्रेसर छ, तर जन्मदरै घटेको छ, आर्थिक अवस्था सुधार भएर सहरमुखी चाहिँ अभिभावकहरू बढेको छ। अब यो सबै कुरालाई मध्यनजर गरेर हामीले शिक्षाको नीतिलाई चाहिँ शिक्षकहरूलाई पनि उच्च मनोबलका साथ कक्षा कोठामा पठाउने, प्रवेश गराउने वातावरण बनाउँदै काम गर्दैछौँ। हामी दिनको 1 रुपियाँ हो, त्यो स्टुडेन्टले महिनामा एकै दिन झ्यापै ल्याएर गर्न बचत गर्न पनि सक्छ, 2-2 दिन 5-5 दिन गर्न पनि सक्छ। प्रत्येक स्कुलमा एकजना फोकल पर्सन छ बचतको, क्लास टिचरले आफ्नो क्लासको म्यानेज गर्नुहुन्छ र त्यो बचतलाई महिना पुगेपछि ब्याङ्क पठाउनेमा गाउँपालिकासँग समन्वय गरेर त्यो पैसालाई ब्याङ्कमा पुर्याउँछ र गाउँपालिकाले चाहिँ 3-3 महिनामा एकपटक ब्याङ्कमा डिपोजिट गरिदिन्छ। सुरुवाती चरणमा यो निकै च्यालेन्जिङ थियो। 30वटा विद्यालयको 30जना फोकल पर्सन सबै शिक्षकहरू हातेमाले गरेर अब नयाँ कार्यक्रम यसको सुव्यवस्थापनमा सुरुमा चाहिँ निकै नै च्यालेन्ज भयो। पछि अहिले सबैजना अभ्यस्त भए। कसैले म चाहिँ पछि इन्जिनियर बन्ने, त्यसको लागि मैले यही अहिलेदेखि नै मैले महिनाको यति हजार बचत गरेर जहाँ गएँ भने मलाई चाहिँ पछि आर्थिक भार पर्दैन भनेर विद्यार्थीले पनि सोच्ने, अभिभावकले पनि सोच्ने, बडा राम्रो भएको छ। अब यसको मेन उद्देश्य भनेको चाहिँ किन 1 रुपियाँ मात्रै दिएको भन्छ नागरिकहरूले, सरकारले दिँदा 1 रुपियाँ दिने, 10 रुपियाँ दिएको भए हुन्थ्यो भन्छ होइन। तर 1 रुपियाँको महत्त्व नबुझेसम्म हामीले करोड दिए पनि केही पनि हुँदैन। हामीले दिनु खोजेको शिक्षा हो, त्यो बचतको शिक्षा दिनु खोजेको, रुपियाँको महत्त्व बुझ्ने शिक्षा दिनु खोजेको, त्यस कारणले 1 रुपियाँ दिँदैछौँ भनेर व्याख्या गर्छौँ। अहिले पछिल्लो चरणमा बुझ्नेहरू जति सबै खुसी छन्। अब हामी 8-10 वर्ष पछाडि रोङका विद्यार्थीहरू कलेज जाने बेलामा आर्थिक अभाव कसैलाई हुन्न भनेर भन्न सकिन्छ। त्यसको लागि चाहिँ सबै पक्ष लाग्न जरुरी छ। पूर्वाधार हाम्रो कस्तो भने 96वटा सडक छ, 429 किलोमिटर जम्मा लम्बाइ छ। त्यसमा प्रायोरिटी फर्स्टका 10वटा सडक, प्रायोरिटी सेकेन्डका 15-20वटा सडक छ, अरू प्रायोरिटी थर्डका सडकहरू छन्। नागरिक सबैले आफ्नो घर अगाडिबाट पिचै भइदिए हुन्थ्यो। यो नहुनुको पछाडि चाहिँ राजनीति गर्ने पार्टी, दल, नेता नै खराब भएर होला भन्ने बुझ्छन्। तर यी सबै 429 किलोमिटर सडक कम्प्लिट गर्नलाई रोङ गाउँपालिकाले अहिले जुन रेसियोले पैसा पाउँदैछ, अबको 50 वर्षसम्म पाउने एकमुष्टै हामीलाई अहिले दियो भने पनि असम्भव छ, यानि कि कार्यान्वयनमै 4-5 वर्ष लाग्छ हैन, त्यो स्थिति पनि छैन। त्यस कारणले गर्दा हामीले वर्षको 10 किलोमिटर पक्की संरचना बनाएर ग्राभलिङसहित जाने भनेर मुख्य सडकहरूमा प्रायोरिटी दिएर काम गर्दैछौँ। हेभी इक्विपमेन्ट जति पनि चाहिन्छ त्यो सबै पालिकाले किनेका छौँ। बाटो खन्छु भन्नेहरू, ग्रेड सुधार, मोड सुधार, नयाँ ट्र्याक ओपन, मेसिनेरी काम जति सबै पालिकाको आफ्नै इक्विपमेन्ट छ। डिजल किन्छौँ, पठाइदिन्छौँ र बाँकी रहेको सबै पैसाको स्थायी संरचना दिगो विकासको लागि पक्की संरचनामा रहेर काम गर्दैछौँ। प्रदेश र सङ्घबाट केही योजनाहरू बहुवर्षीय बनाएर कार्यान्वयन हुँदैछ। यही ढङ्गले जाने हो भने 10-20 वर्षमा रोङ गाउँपालिका पूर्वाधारको हिसाबले पनि सुसम्पन्न हुन सक्छ। तर नागरिकको अपेक्षा राखे जसरी आजको भोलि त्यो देशले पनि धान्न सक्दैन। त्यो ठाउँमा म मेरो कुर्सीमा अर्को रामबहादुर श्यामबहादुर त के देशकै प्रधानमन्त्रीलाई त्यहीँ लगेर राखिदिएर हामीले पाएको स्रोत नै परिचालन गर भन्ने भने पनि त्यसरी नागरिकको सबै अपेक्षा पुरा गर्न सक्ने स्थिति छैन। तर अब यहाँ के छ भने त्यो कुर्सीमा म भएकै थिएँ भने सबै गर्थेँ भन्ने पात्रहरू बाहिर धेरै हुन्छन्, अनि होइन फल्नाले गर्दा पो नभएर छ भन्ने नागरिकको बुझाइ त्यो छ। त्यस कारणले गर्न सक्ने सामर्थ्य कति हो भन्ने कुरालाई नागरिकले पनि बुझ्न जरुरी छ, राजनीति गर्नेले पनि बुझ्न जरुरी छ। अनावश्यक त्यो राजनीति जित्नको लागि प्रतिस्पर्धा गरेर नागरिकलाई गर्न नसक्ने आश्वासन दिएर आज देशमा जुन वितृष्णा छ, यो वितृष्णा त डेन्जर छ। यो वितृष्णा फैलिनुमा चाहिँ हामी जस्तै राजनीति गर्ने मान्छेहरूको ठुलो योगदान छ। वास्तवमा 52 सालदेखि 62 63सम्म बन्दुक बोकेर सशस्त्र द्वन्द्व भए, क्षति भए, त्यति बेला भौतिक संरचनाहरू क्षति भयो होला, जनधनको चाहिँ क्षति भयो होला, तर भौतिक संरचना पैसाले बनाउन सकिन्छ। मान्छेको मृत्यु नै भयो भने मृत्यु नै भयो, गइसकिगयो। त्यति बेलाको क्षति र अहिलेको परिस्थितिमा पनि अर्को किसिमको अर्को प्रकृतिको द्वन्द्व युद्ध छ देशमा। त्यो भनेको चाहिँ यो नकारात्मकता, सामाजिक सञ्जालको प्रयोग, यसले यति ठुलो देशलाई असर गर्दैछ। हामी सामाजिक सञ्जाल चलाउँछौँ, गाली गरिरहन्छौँ, हाम्रो संस्कार के हो, संस्कृति के हो, हाम्रो आफूभन्दा ठुलोलाई गर्ने सम्मान व्यवहार कस्तो हुने, यी सबै सकिएर गएको छ। सबैले मुखमा आए जति सबै कुरा फेसबुकमा लेखिदिएको छ, पढ्न हुने, बोल्न हुने नहुने सबै कुराहरू लेखेको छ। त्यस कारणले यो जुन हिसाबले सद्भावहरू खलबलिँदैछ, सम्बन्धहरू टुट्दैछ, जुन धरातल हाम्रो सामाजिक पुँजीहरूको चाहिँ भत्केर जाँदैछ, यो चाहिँ कुनै बजेटले फेरि जोड्न सकिँदैन, बनाउन सकिँदैन। त्यस कारणले यो द्वन्द्वकाल र अहिलेको द्वन्द्व दुई किसिमको द्वन्द्व छ, अहिलेको देखिँदैन तर क्षति चाहिँ अहिलेकोले छ। त्यस कारणले यी सबैलाई हामीले समुचित ढङ्गले चाहिँ मिलाएर सामाजिक नेतृत्व गर्ने जनप्रतिनिधिहरूले लानु जरुरी देख्छु समाजलाई। अनि मात्रै समग्र सबै क्षेत्रको दिगो विकास हुन्छ। पूर्वाधारको विकास होला, शिक्षाको होला, कृषिको होला, तर हाम्रो संस्कार चाहिँ सकियो भने त्यो विकासले हामीलाई काहीँ पनि लाँदैन। त्यस कारणले गर्दा सबै क्षेत्र मिलाएर लानु जरुरी छ। होइन, नियमन गर्छु भन्नु आफै नराम्रो होइन, अनुशासनमा बस्नुपर्छ। हेर्नुहोस्, कानुनमा नलेखे पनि बस्नुपर्छ। हाम्रो नेपालको संविधानमा आमालाई माया गर्नुपर्छ भने काहीँ लेखेको छैन, लेखेको छैन भनेर नगर्ने त गर्नु त पऱ्यो, त्यो त हाम्रो संस्कार हो। अब त्यहाँनिर सामाजिक सञ्जालमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा आज कानुनमा लेख्दैछ। हिजो त हाम्रो बाबुबाजे पुर्खा हाम्रो संस्कार थियो, आफूभन्दा ठुलोलाई ढोक्ने, मितिरी साइनो लाउने, सम्बन्ध गाँस्ने, कति सुन्दर संस्कार थियो हाम्रो। एउटा गाउँमा एउटा घर आगलागी भयो भने सबै जुटेर भोलिपल्ट घर बन्थ्यो। आज चाहिँ 7 दिनसम्म सरकार खोइ भनेर खरानीमा चाहिँ धुलीमुली गर्दै सामाजिक सञ्जालमा फेसबुकमा फोटो हालेको छ। यो वास्तवमा यो कानुन ल्याइरहनु नै नपर्ने हो, हामी नागरिक अनुशासित हुने हो भने। अब अनुशासित भएन, अनुशासनमा बस्नुहोस् है, मर्यादा कायम गरेर लेख्नुहोस्, बोल्नुहोस्, संस्कार संस्कृति हाम्रो रीतिथितिलाई खलबलाउने खालको चाहिँ कुनै पनि सामग्रीहरू पोस्ट नगर्नुहोस्। सरकारले भन्नु त्यो कुनै अपराध होइन। स्वतन्त्रताको नाममा धेरै उद्दण्ड हुने मौका पनि नागरिकलाई दिनु जरुरी चाहिँ छैन। अब यसको मैले नागरिक त्यो वाक स्वतन्त्रता खोज्छ कि भन्ने कुराहरू राम्रो बोल्नेको लागि काहीँ पनि खोज्दैन। गलत गर्छु भनेर चाहिँ पूर्वै स्वीकृति मनबाटै स्वीकारेर त्यो कानुन आयो भने मलाई ठेगान लाग्छ भनेर तर्सिनु पनि जरुरी छैन। त्यस कारणले यो आज कानुन आउँदैछ, आजभन्दा 20, 30, 40 वर्ष अगाडि चाहिँ हाम्रो संस्कारै कानुन थियो, हामीले सबैलाई आदर गर्थ्यौँ, सम्मान गर्थ्यौँ। आज त्यो छैन। सरकारको नाममा बोल्न नपाउने भन्ने चाहिँ त्यो विधेयकमा छैन, अध्यादेशमा छैन। बोल्न त पाइन्छ नि। तपाईँको बुवाको शिर भन्नु र तपाईँको बाबुको टाउको भन्नु अर्थ त एउटै हो नि त। कसरी बोल्ने भन्ने कुरा चाहिँ सिकाउनु खोजेको, यसलाई नियमन चाहिँ गर्नु खोजेको, नियन्त्रण होइन। यो समयमा एउटा दुई पन्ना कानुन बनाएर सामाजिक सञ्जाललाई पुरै कुण्ठित गरेर भित्रभित्रै हिजो चाहिँ द्वन्द्वकालमा सेनाले देश चलाएको बेलामा, राजाले देश चलाएको बेलामा जस्तो कल्पना त अब नगरे पनि हुन्छ र यो कानुनले गरेको पनि छैन। त्यसभित्र पनि केही त्यस्तो नथी लाउने, नियन्त्रणै गर्ने खालको दफाहरू छन् भने त्यसको विरोध गर्नुपर्छ। तर त्यो कानुनमा लेखिएका अहिले तयार भएका ड्राफ्टमा सबै अनुचित चाहिँ छैन, केही अलिक बढी नियन्त्रण गर्न खोजिएको हो कि भन्ने छ, त्यस्तोलाई खारेज गरेर हटाए भयो, संशोधन गरे भयो। तर स्वतन्त्रताको नाममा धेरै गर्नु पनि हुँदैन। हामीले हिजो पुर्खाले दिएको हाम्रो सामाजिक पुँजी हो क्या त्यो संस्कार, आफूभन्दा सानोलाई माया गर्ने, ठुलोलाई सम्मान गर्ने, आदर गर्ने, यो कहीँ कुनै बजेटले किन्न सकिँदैन नि, त्यो त गुमेको छ नि। त्यस कारणले गलतलाई गलत भन्दै राम्रोलाई राम्रो भन्दै यो सामाजिक सञ्जालको नियमन चाहिँ गर्न जरुरी छ। लोपोन्मुख जातिहरूको उत्थानको लागि गर्नुपर्ने थुप्रै कामहरू छन्। उनीहरूको धर्म, संस्कृति, परम्परा, भाषा, संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन हामीले गर्न जरुरी छ। तर ती सबै कुराको सफलता अथवा सम्भव कति बेला हुन्छ भन्दा उहाँहरूलाई आर्थिक रूपमा सक्षम बनायौँ भने, आर्थिक रूपमा सक्षम भइसकेपछि उहाँहरूको लगानी शिक्षामा हुन्छ, उहाँहरूको लगानी स्वास्थ्यमा हुन्छ, उहाँहरूको सन्तति परिवार सन्तानहरू शिक्षित भएपछि हाम्रो भाषा, धर्म, संस्कृति, सम्पदा यी सबै कुराको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर उहाँहरू आफै लाग्छ। त्यस कारणले उहाँहरूलाई व्यावसायिक बनाउने, उहाँहरूको उत्पादनको बजारीकरण गर्ने, रोजगार सिर्जना गर्ने अवसरहरू दिने कुरामा रोङ गाउँपालिकाले गर्दैछ। अहिले जस्तै यो कृषिको उत्पादनको ब्रान्डिङ प्याकेजिङको कुराहरू छ। वास्तवमा यो सीमान्तकृत आदिवासी, जनजाति, लोपोन्मुख, गरिब, दलितहरूको गाउँमा रहेका किसानहरूको जो गरिब छ उनीहरूको उत्पादनलाई बजारीकरण गरेर उनीहरूको समग्र आर्थिक अवस्था मजबुत पार्ने र राज्यले पनि उनीहरूको धर्म, संस्कृति, परम्परा, भाषाको संरक्षण गर्छन् भने उहाँहरू स्वयंलाई पनि गर्न सक्ने बनाउनु चाहिँ दिगो समाधान हो। अरू कसैले कसैको धर्म गएर संरक्षण गर्दैमा संरक्षण हुँदैन। स्वयं त्यो जाति, त्यो समुदाय त्यसमा लाग्न जरुरी छ। त्यो लाग्नको लागि चाहिँ पेट खाली राखेर लाग्दैन, उहाँहरूको पेट भर्नुपर्छ, यानि कि उनीहरूलाई आर्थिक अवस्था मजबुत पार्नुपर्छ। त्यो दिशातर्फ रोङ गाउँपालिकाले गर्दैछ। साइकल जति पुरानो भए पनि, मोटरसाइकलहरू जतिसुकै राम्रो ब्रान्डको आए पनि दाम चाहिँ घटेको छैन साइकलको, होइन। मोटरसाइकल चढ्नेले मोटरसाइकल चढ्छ, साइकल चढ्नेले साइकल चढ्छ। अब यो युवाहरूभित्र पनि वर्गीकृत छ नि त, को IT friendly छ भने उहाँहरूलाई त्यो स्कोपमा ठेल्ने हो। जो गाउँमै रहेर खेती गर्न सक्षम छ, ऊ अन्य व्यवसायमा फिट हुँदैन भने उहाँहरूलाई त्यसमा इङ्गेज गर्न जरुरी छ। र यो आधुनिकतामा, यो अहिलेको मोडर्न समयमा गुन्द्रुक चाहिँ पुरानो मोडल हो, यो चाहिँ मार्केट लिँदैन कि भन्ने नै छैन। यो त जति पुरानो भए पनि यो पुरानो हुनेवाला छैन। हाम्रो पुर्खाले बनाएको गुन्द्रुक, यसको त हेल्थको हिसाबले पनि त्यति नै फाइदा छ। यो त एउटा सुपर फुड हो, यो त मेडिसिन आइटम हो। यो यसलाई चाहिँ हामी सब्जी मात्रै भनेर व्याख्या गर्छौँ, तर गुन्द्रुक खाइसकेपछि पेटको कब्जियतहरूमा समस्या समाधान हुने यति धेरै अस्ति डाक्टर अरुणा उप्रेतीले स्ट्याटस लेख्नु भएको छ गुन्द्रुकको विषयलाई लिएर। यो त मेडिसिन आइटम हो, सुपर फुड हो। त्यस कारणले गर्दा गुन्द्रुक यो आधुनिकताको नामले गुन्द्रुकलाई धेरै पुरानो भनिरहनु पर्दैन। नेपाल चाहिँ दुईवटा नेपाल छ नि त। बजारमा बस्ने युवा पुस्ताहरूले त्यो रुचाउँदैन, उत्पादनमा जोडिँदैन, तर गाउँ त अझै पनि गाउँै छ नि त। त्यसैले गाउँले गर्ने काम बजारकोले पनि त्यही गर्ने, बजारकोले जे गर्छ त्यो पनि गाउँकोले पनि त्यही गर्ने हो भने त त्यो इकोसिस्टममै ब्यालेन्स हुँदैन नि। बजारकोले उपभोग गर्ने हो, IT friendly बिजनेसहरू गर्ने हो, चाहिँ यहाँको चाहिँ टेक्नोलोजीको विकास गर्ने हो, के गर्ने हो, कसो गर्ने हो। त गाउँमा बस्ने युवाहरूले उत्पादन गर्ने हो, त्यो सहरमा उपभोक्ताको सहरमा बसेको युवाहरूले उपभोग गर्ने वस्तु सप्लाई गर्ने हो, ताकि चाइनाबाट ल्याउनु नपरोस्। यो इकोसिस्टम हो। इकोसिस्टम ब्यालेन्सको लागि दुईवटा नेपाल छ। काठमाडौँ एउटा नेपाल हो भने हाम्रो गाउँ अर्को नेपाल हो। हाम्रो गाउँको युवाहरू मध्ये 10% पनि IT friendly छैन, अहिलेको समयअनुसारको प्रविधि मैत्री छैन भनेपछि हामीले त त्यो प्रविधि मैत्रीलाई त्यो हिसाबले स्पेस दिने हो, अवसर दिने हो, पहल गर्ने हो, सहयोग गर्ने हो। बाँकी अब जो छैन उनीहरूलाई पनि त हामीले त हेर्नु त पर्छ। त्यसको लागि खेतीपाती अन्य कुराहरूमा भयो। र सबै देशका चाहिँ जनता अथवा युवाहरू आइटीमै मात्रै लागे, सबै प्रविधिमै मात्रै लागे, अहिलेको समयअनुसारकै बिजनेस मात्रै टेकअप गऱ्यो भने हामीले नुनदेखि लिएर तेलदेखि लिएर गुन्द्रुकदेखि लिएर सबै विदेशबाट ल्याउनुपर्छ। केही त उत्पादनमा लाग्नु पर्यो, केही अर्को काममा लाग्नु पर्यो। त्यस कारणले त्यसरी विकर्षण नै चाहिँ छैन। अन्तिममा चाहिँ अब विकास भनेको चाहिँ पूर्वाधार मात्रै होइन र विकास चाहिँ नेताले गर्छ भन्ने भाष्य जुन छ त्यो होइन। जनप्रतिनिधि नेताहरूले त्यसको लिड रोल प्ले गर्ने हो, तर सबैजनाको चलायमान भूमिका रह्यो भने मात्रै सबै दिगो विकास हुन सक्छ। र विकास पछाडिको व्यवस्थापन नागरिककै हो र विकास पछाडिको व्यवस्थापन नागरिक जिम्मेवार हुने हो भने क्रमशः देशको दिगो विकासतर्फ जान सकिन्छ। सबै नागरिक उपभोक्तालाई स्वदेशी उत्पादन गरौँ, भैँसीको विकासको संरक्षण गरौँ, देश विकासमा नेतालाई मात्रै जस नदिउँ, तपाईँहरू पनि जस लिनुहोस्, सबैजना लागौँ, भिडौँ, होइन, गलतलाई खबरदारी गरौँ, राम्रो कुरालाई प्रोत्साहन गरौँ, यसरी नै देश विकास हुन्छ। हाम्रो क्षेत्र पनि पर्यटकीय गन्तव्य नै हो। हाम्रो त्यहाँको चाहिँ प्राकृतिक रूपमा पनि सुन्दर छ, पाथिभरा मन्दिर छ, धार्मिक हिसाबले पनि त्यो एउटा गन्तव्य हो। कृषि पर्यटनको त्यति नै सम्भावना छ। हामी लो पर्चेसिङ पावर, क्रय शक्ति कम भएका पर्यटकहरू घुम्ने गन्तव्यहरू सकिँदै गए। विकासको नाममा एक कप कफी खाएको 200 रुपियाँ कप लिन थाले, बिचरा गरिबहरू त जानै डराउन थालिसक्यो। त्यस कारणले हाम्रो चाहिँ ग्रामीण पर्यटन विकास गर्दैछौँ, होमस्टेहरूको प्रवर्धन गर्दैछौँ, जहाँ चाहिँ जान आउन खान बस्न एक दिनको एक रातको पर हेड 1000 रुपियाँमा कम्प्लिट हुन्छ प्याकेज। धनी जति धनी ठुलो ठाउँमा जान्छ। भनेपछि हाम्रो चाहिँ टार्गेट पिपल चाहिँ कम क्रय शक्ति भएकै धेरै छ क्या। त्यस कारणले हामी खरसाङ पदमार्ग प्रवर्धन गर्दैछौँ। आउने किसानहरूलाई के अरे पर्यटकहरूले खाने वस्तुहरू आफ्नै रैथाने उत्पादनहरू प्रवर्धन गर्दैछौँ। आएका पर्यटकले कोसेलीको रूपमा हाम्रो गुन्द्रुक लगोस्, किसानको बजारीकरणको लागि गर्दैछौँ। त्यो हिसाबले रोङ गाउँपालिकाले पर्यटन क्षेत्रमा पनि काम गरिरहेछ। नागरिकको अपेक्षा अपार छ, असीमित छ, तर हामीसँग त्यसलाई पुरा गर्ने स्रोत साधन सीमित छ। त्यस कारणले यो सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरूको पनि प्राथमिकरण गरेर हामीले क्रमशः पुरा गर्दैछौँ र देखाउँदै पनि हामी भन्दै पनि नागरिकको अपेक्षा सबै पुरा गर्न सक्छौँ भनेको पनि छैनौँ, भन्नु पनि हुँदैन। आज यही सबैले भनेको कारणले गर्दाखेरि ती अपेक्षा पुरा नहुँदा राजनीतिप्रतिको वितृष्णा नागरिकको बढेको पनि छ। त्यस कारणले हामीले नागरिकप्रति गरेको जुन प्रतिबद्धताहरू थियो, हामीले सामान्य कुराहरू थियो, व्यवस्थापकीय कामहरूको चाहिँ उठाउने कुराहरू थियो, यी कुराहरू क्रमशः हामी पुरा गर्दैछौँ। रोङ गाउँपालिका चाहिँ कृषिको अत्यन्तै उर्वर ठाउँ हो। हाम्रो कृषिमा पनि सबै नगदे बाली छ। तीन तहको सरकारले कृषि क्षेत्रमा निरन्तर यो दशौँ बिसौँ वर्षदेखि लगानी गर्दै आएको छ। तथापि बजार पाइन, के पाइन भनेर नागरिकहरू, किसानहरू सरकारलाई गाली गर्न त छाडमछाड छन्। त्यस कारणले यो नीतिलाई समीक्षा गरेर फेरबदल गरेर जानुपर्ने आवश्यकतालाई मध्यनजर गरेर रोङ गाउँपालिकाले कृषि नीतिको हकमा उत्पादन, प्रशोधन र बजार यी तिनवटा पिल्लरमा हामी काम गर्दैछौँ। बजार सामुदायिक मोडल कम्पनीहरूबाट चाहिँ गरेर जाने अथवा विभिन्न मार्केटिङ पोलिसीहरूलाई अख्तियार गर्ने, मार्केटिङलाई सहयोग गर्ने, प्रचार प्रसार गरिदिने त्यो फ्याक्टरमा त्यो गर्दैछौँ। प्रशोधनमा प्रत्येक वडामा एउटा उद्योग, प्रशोधन उद्योग स्थापना गर्ने भनेर योजना आयोगको विशेष अनुदान लगेर फ्याक्ट्रीहरू बनाउँदैछौँ र उत्पादनमा क्वालिटी, क्वान्टिटी र कन्टिन्यू प्रडक्सनको ग्यारेन्टी किसानकै हातबाट हुन जरुरी छ। त्यो किसान गफाडी किसान, अल्छे किसानबाट सम्भव छैन। सरकार वर्षौँदेखि यी गफाडी किसान, अल्छे किसानको पछि लागेर आज परिणाम छैन, अझै पनि गाली खाइरहेको अवस्था छ। त्यस कारणले रोङ गाउँपालिकाले उत्पादनलाई किसान जोडेको छ। किसानसँग किसानभित्रको गुरु किसान, रोङ गुरु किसान व्यवस्थापन कार्यविधि 2080 जारी गरेर मेहनती अगुवा किसान, अनुशासित किसान, निश्चित मापदण्ड बनाएर गुरु किसान घोषणा गरेका छौँ र गुरु किसानलाई नलेजको सहयोग गर्ने, प्रविधि हस्तान्तरण गर्दै जाने र उत्पादनको क्वालिटी, क्वान्टिटी र क्वान्टिटी कन्टिन्यू यति तिनवटा कुराको ग्यारेन्टी गराउने उद्देश्यले हामीले उत्पादन, प्रशोधन र बजार यी तिनवटा नीतिलाई अख्तियार गरेका छौँ। ब्रान्ड चाहिँ कस्तो भने हामी आफै पनि उपभोक्ता हो, हामी सबैजना उपभोक्ता हो। हामीसँग उत्पादन भएको कुरा हामी आफै उपभोग गर्छौँ, नभएको कुरा अन्तको उत्पादन किनिदिन्छौँ भने हाम्रो उत्पादन पनि अन्तको उपभोक्ताले खाने गर्छ। उपभोक्ताको मनोविज्ञान चाहिँ यो पछिल्लो समयमा अध्ययन गर्दा, विश्लेषण गर्दा, रिसर्च गर्दा सबै उपभोक्ताहरू ब्रान्डको पछि लागे। हामी जुत्ता किन्दा, मोबाइल किन्दा, ज्याकेट किन्दा, हरेक खरिद गर्दाखेरि ब्रान्ड हेर्छौँ। भनेपछि हाम्रो पनि मनोविज्ञान ब्रान्डको पछि लाग्यो। त्यस कारणले किसानको उत्पादनलाई फ्रेस मार्केटमा बिकिन्जेल उनीहरूले फ्रेस मार्केटमा बेच्छ, अनि फ्रेस मार्केटमा मूल्य नपाउँदाखेरि प्रशोधन गरेर सरकारले बनाइदिएको प्रशोधन उद्योगमा प्रशोधन गरेर ब्रान्डिङसहित बजारमा लान सक्यो भने बेच्न सकिन्छ। त्यस कारणले रोङ गाउँपालिकाले किसानको उत्पादनको वस्तुको बजार पाइन्जेल बजार बेच्छ किसानले, नपाउँदा प्रशोधन उद्योगमा प्रशोधन गरिदिने र प्रशोधित वस्तुको ब्रान्डसहित बजारमा जाने, यो चाहिँ उपभोक्ताको मनोविज्ञानलाई अध्ययन गरेर हामी ब्रान्ड बनाउन लागेका छौँ। त्यसमध्ये गुन्द्रुक, रोङ गुन्द्रुक, रोङ सिस्नु, रोङ करेला, रोङ मह, रोङ बेसार यस्ता विभिन्न ब्रान्डहरू बनाउँदैछौँ। त्यस कारणले गर्दा हामी यो ब्रान्डमा क्वालिटी चाहियो, क्वान्टिटी चाहियो र कन्टिन्यू चाहियो।
यी कुराको चाहिँ हामीले उत्पादनदेखि नै प्रशोधनदेखि नै सबै कुराको मेन्टेन गरेर बजारको तयारीमा छौँ। बजार अहिले थोरै स्केलको उत्पादन हामी लोकल मार्केटमा बेच्दैछौँ। त्योभन्दा स्केल बढिसके पछाडि बजारलाई पनि कसरी सुव्यवस्थित गर्ने भनेर हामीले नीति बनाएर अगाडि बढिरहेको छौँ। चुनौती त छ। एउटा निजी कम्पनी पनि स्थापना हुने बित्तिकै पूर्ण नाफामा जाँदैन। निजी व्यापारी व्यवसायीहरू 5 वर्षसम्म लस बियर गरेर उद्योगलाई त्यसपछि नाफामा लान सक्छ, लग्ने गरेको छ। र हाम्रो चाहिँ किसानहरू, हाम्रो चाहिँ नेपालीहरू तुरुन्तै आजको भोलि नाफा चाहियो, आजको भोलि हिसाब गरिहाल्ने, पोसाएन भनेपछि छोडिहाल्ने। तर छोड्नेले कहिले पनि जित्दैन, जित्नेले कहिले पनि छोड्दैन। त्यस कारणले धैर्यताका साथ यो अभियानमा जोडाउनको लागि एउटा चुनौती त्यो छ, आजको भोलि नाफा खोजिन्छ। त्यस कारणले उपभोक्ताहरूको मार्केटको पनि चुनौती छ। त्यो मार्केट त निर्दयी छ, हैन, निर्दयी नै छ, कठोर छ। गाउँको बिचरा किसानले उत्पादन गरेको भन्ने भावना छैन। नेपालको उत्पादन बिकेन भने नेतालाई गाली गर्न भ्याउँछ, तर उहाँ आफैले खरिद गर्ने जीवनशैली चाहिँ भाटभटेनीमा गएर विदेशी ब्रान्डको बहुराष्ट्रिय कम्पनीको उत्पादन किनेर उपभोग गर्ने, स्वदेशी उत्पादन उपभोग नगर्ने, अनि बजार पाएन भने सरकारलाई गाली गर्ने। चुनौती चाहिँ बजारमा पनि छ, किसानमा पनि छ, उत्पादनमा पनि छ। यी सबैलाई संयोजन गरेर जाँदैछौँ। चुनौती बिनाको त केही पनि हुँदैन। आयातलाई प्रतिस्थापन गर्नको लागि चाहिँ सरकारको पनि नीति चाहिन्छ। नीति सँगसँगै हाम्रो उत्पादनको पनि गुणस्तर चाहिन्छ। गुणस्तरीय चाहियो, क्वान्टिटीमा चाहियो, क्वालिटीमा चाहियो। यी सबै कुराहरू चाहिँ भइसकेपछि विदेशी बजार उत्पादन जुन आयात हुन्छ यसलाई प्रतिस्थापन गर्न सकिन्छ। अब केही वस्तुहरूको नीतिमा सरकारले ध्यान दिन जरुरी छ। जस्तै गुन्द्रुक हाम्रो राष्ट्रिय तरकारी हो, राष्ट्रिय तरकारी हो नेपालका स्टार होटलहरू सबैमा। तर चाइनाबाट आएको गुन्द्रुक, कपाल मिसिएको गुन्द्रुक, गुणस्तरहीन गुन्द्रुक खुवाउने गर्दछ हाम्रो गेस्टहरूलाई। हाम्रो राष्ट्रिय तरकारी हो नि। राष्ट्रिय तरकारी भएको नाताले हाम्रो स्वदेशी उत्पादन खपत बढाउनुपर्छ भन्ने नाताले, उद्देश्यले नेपाल सरकारले नेपालको 3 स्टार 5 स्टार होटलहरूलाई मात्रै जसरी अन्य सबै कुराहरूको त्यहाँ ब्रान्डवाला मात्रै उपभोग गर्नुपर्छ, त्यसरी नै गुन्द्रुकलाई पनि कडाइका साथ गरिदिने हो भने नेपालको गुन्द्रुक जुन गुणस्तरीय फुड टेक्नोलोजिस राखेर उत्पादन गरेको, लागत कस्ट महँगो परेको गुन्द्रुकहरूको हाम्रै स्टार होटलहरूको डिमान्ड धान्न सकिँदैन। तर हाम्रो राष्ट्रिय तरकारी भए तापनि 5 स्टार होटलहरूमा पनि गुणस्तरहीन गुन्द्रुक खुवाएको छ, नेपालको राष्ट्रिय तरकारी भनेको छ, आउने पर्यटकहरूले खाँदाखेरि त्यो कपाल भेटेको छ। यी समस्याहरू छन्। त्यस कारणले यस्ता विदेशी उत्पादनहरूलाई आयात प्रतिस्थापन गर्न नागरिक आफै पनि सचेत हुनुपर्छ। विश्व बजार यो त एउटै बजार भइसक्यो, विश्व नै। विश्व व्यापार सङ्गठनको सदस्यता लिइसकेको हकमा नेपालले पनि कतिवटा कुराहरू आयात रोक्छु भन्दाखेरि सक्दैन। हाम्रो आर्थिक हैसियत, देशको हैसियत कमजोर भएकोले गर्दाखेरि ठुलो राष्ट्रहरूलाई त्यसरी पेल्न पनि सक्ने स्थिति छैन। तर पेल्न नसके तापनि, आयात भए तापनि हामी उपभोक्ताहरूले किनेर खाने बेलामा चाहिँ स्वदेशी उत्पादनलाई प्राथमिकता दिने भने नबेकेपछि आउँदैन। त्यस कारणले गर्दा यो आयातलाई प्रतिस्थापन गर्ने कुरा चाहिँ सरकार मात्रै जिम्मेवार होइन, हामी उपभोक्ताहरू पनि जिम्मेवार हुनुपर्छ। सबैजना लाग्ने हो भने यो सफल हुन्छ। हाम्रो नेपाली समाजमा चाहिँ अदृश्य बेरोजगार धेरै छ। भविष्यको आवश्यकता अथवा फाइदा राम्रो छ भने पनि वर्तमानको आवश्यकता र अभावले त्यो किसानहरूलाई थिचिरहेको अवस्था छ। उहाँहरूलाई आज काम गरेर भले के खाने भोलि के खाने म्यानेजमेन्ट गर्नु छ। त्यस कारणले 6 वर्ष पछाडि आम्दानी हुन्छ, 10 वर्ष पछाडि आम्दानी हुन्छ भनेर पर्खेर लगानी गरेर मेहनत गरेर धैर्यता हाम्रो किसानहरूसँग अभावको कारणले छैन। त्यस कारणले रोङ गाउँपालिकाले चाहे त्यो सिस्नो होस्, चाहे करेला होस्, चाहे गुन्द्रुक होस्, चाहे तितेपाती होस्, यी सबै जुन जुन बाली हामीले फोकस गर्दैछौँ त्यो 2-5 महिनामा त्यसको आम्दानीसहित रिटर्न लिन सक्ने प्रकृतिका खेतीहरूलाई फोकस गरेका छौँ। किनभने त्यहाँ श्रम सिर्जना गर्नु छ, त्यसबाट उनीहरूलाई रोजगार स्वरोजगार बनाउनु छ, उनीहरूको बिहान बेलुकाको दुई छाक टार्नुपर्ने छ। यही खेतीहरूबाट चाहिँ धनाढ्य चाहिँ अर्बपति बन्न सकिन्छ भन्ने कुरा होइन। पहिलो चाहिँ उनीहरूलाई स्वरोजगार बनाउनु, अदृश्य बेरोजगारलाई हल गर्नु, उनीहरूलाई आत्मनिर्भर बनाउनु, उनीहरूको घरको आर्थिक अवस्थालाई सन्तुलित अवस्थामा ल्याउनु पहिलो प्राथमिकता हो। त्यो सन्तुलित अवस्थामा आर्थिक अवस्था चाहिँ सन्तुलित रूपमा आइपुग्यो भने अनि मात्रै ऊ उद्यमी बन्न सक्छ, असल उद्यमी बन्न सक्छ। आज उद्यमी बन्ने, व्यावसायिक बन्ने भन्ने नाममा लघुवित्तहरूबाट ऋण निकालेको छ, चामल खाएको बाँकी तिरेको छ, स्कुलको फी तिरिदिएको छ, उपचार गरेको ऋण तिरेको छ, अनि सम्बन्धित ठाउँमा इन्भेस्ट हुँदैन, अनि उता किस्ता सामा ब्याज तिर्नु परेपछि घरमा पैसा हुँदैन, अनि उसको व्यवहारै डिसब्यालेन्स भएर ऊ हरियो पासपोर्ट बोकेर कतार जानुपर्ने स्थिति छ। त्यस कारणले गर्दा हाम्रो किसानलाई, हाम्रो नागरिकलाई व्यवसायी बनाउनु पूर्व हामीले आत्मनिर्भर चाहिँ बनाउनुपर्छ। उनीहरूको आफ्नो आम्दानीले घर व्यवहार चल्नुपर्छ, अनि त्यस पछाडि व्यावसायिकताको स्टेपमा चढाउनुपर्छ। त्यस कारणले हामीले जति पनि यो सिस्नु, करेला, तितेपाती यी सबै चाहिँ उनीहरूलाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने, आर्थिक रूपमा उनीहरूलाई धान्न सक्ने बनाउने लक्ष्यका साथ हामी यो कामहरू गर्दैछौँ। खेती चाहिँ इन्डिभिजुअल्ली हुन्छ, किसानहरूले आफ्नो बारीमा लगाएको हुन्छ, तर समूह समूह बनाएर स्केल होस्, पुगोस् भनेर, परिणाम पुगोस् भनेर चाहिँ हामीले समूह बनाइदिने गरेको छ। नेपालीहरूको चाहिँ यो सामूहिकताको कल्चर अलिक कम्ती छ, साझे कि बाजे भइहाल्छ। त्यस कारणले एक ठाउँ एउटा ल्यान्ड रिलिजमा लिएर गर्ने टाइपको किसानहरू कम्ती छन्। तर आफ्नै बारीमा रोप्नुहोस् भनेर धेरैजना किसानलाई जोड्यौँ भने उनीहरूको उत्पादनले भोलि बजार लिनलाई सहयोग पुग्छ। अहिले तितेपातीमा त खासै धेरै छैन। अहिले हामीसँग साग, करेला, चाहिँ सिस्नु, गुन्द्रुकको लागि साग होइन, यसमा चाहिँ धेरै किसान छ। उहाँहरूको यसपालिदेखि त साग पनि धेरै उत्पादन गरेर मेरो बिकेन, मेरो बिकेन भनेको छ। बिचरा हामीले एउटा फ्याक्ट्री भर्खर सञ्चालनमा ल्याएको छौँ, त्यसको क्षमता भनेकै 15 देखि 20 हजार केजी साग हो एक सिजनमा। अब किसानहरूको साग चाहिँ 8-10 लाख केजी साग फलाएको छ। सागको चाहिँ फेरि के छ भने रोपेको 3 महिनामा फलेर हुर्केर पैसा लिएर पनि जमिन खाली हुन्छ। त्यस कारणले त्यसमा राम्रो छ। एक रोपनी क्षेत्रफलमा रोप्यो भने साग रोप्दाखेरि त्यो रोपेको मितिदेखि गोड्नु पर्दैन, माटो उकेर लाउनु पर्दैन, रोगहरूको चुनौती कम्ती छ। त्यस कारणले त्यो सजिलो छ। तर त्यो एक रोपनी खेतीमा चाहिँ जमिनमा चाहिँ खुर्सानी रोप्नु पर्यो भने फल्ने बेलासम्म 4 चोटि गोड्नुपर्छ, रोगहरू छ, वर्ष दिन 1.5 वर्ष चाहिँ जमिन होल्ड हुन्छ। महँगोमा त बिक्छ नि, तर त्यसको लागत कस्ट बढी छ। त्यस कारणले सागमा अहिले बढी केन्द्रित छ किसानहरू। तर हामीले उनीहरूको सबै साग किनिदिन सकेको छैनौँ। अब क्रमशः प्लान्टहरू बढेपछि, बजार सुनिश्चित भएपछि हामी त्यो अभियानमा छौँ, एक दिन पुरा हुन्छ। रैथाने उत्पादनहरूमा हामीले जोड दिनुपर्छ। यसको स्थायित्वको लागि किसान मात्रै लागेर हुँदैन, सरकार मात्रै लागेर हुँदैन। एउटा नागरिक मान्छे स्वास्थ्य रहनको लागि किडनी, मुटु, फोक्सो सबैले समानान्तर ढङ्गले सक्रिय काम गर्यो भने मात्रै स्वास्थ्य रहन सकिन्छ। मुटुले काम गरोस्, किडनी जेसुकै होस् भन्यो भने हामी तुरुन्तै डेट हुन्छ हाम्रो। यो कृषि पनि त्यस्तै हो। हामी उपभोक्ता पनि सचेत हुनुपर्छ, सरकार पनि सचेत हुनुपर्छ, चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्रहरू हेल्दी हुनुपर्छ, किसान सक्षम हुनुपर्छ, अनुशासित हुनुपर्छ। यी सबैको अनुशासनको सफलताको योगफल चाहिँ कृषिको सफलता हो। अब रैथाने उत्पादनको स्थायित्वको कुरा पनि यहीँ गएर जोडिन्छ। अब रैथाने उत्पादनमा चाहिँ किन हामी फोकस गर्नुपर्छ भन्दा हामी ठुल्ठुलो सपना देख्छौँ, ठुल्ठुलो योजना बनाउँछौँ अनि असफल हुन्छौँ। तर साना साना योजनाहरू जो हिजोदेखि बाउबाजे पुर्खाले गरेको अनुभव छ, कसरी उत्पादन गर्ने, त्यो खाँदा कस्तो हुन्छ टेस्ट, उपभोक्तालाई बुझाइरहनु पनि पर्दैन किनभने अभ्यस्त छ। भनेपछि हिजो भइरहेकै कुराको हामीले चाहिँ प्रवर्धन गर्दाखेरि सफलता पनि छिटो मिल्छ, सहज पनि हुन्छ। अनि यी यस्ता कुराहरूको सफलता सहितको सम्पन्न पछाडि अरू ठुलो काममा लाग्ने। त्यस कारणले रैथाने उत्पादनलाई चाहिँ हामीले प्रमोट गरेको कारण चाहिँ त्यसको सहजता छ, अनुभव छ, यसको उपभोक्ताहरू माझमा चाहिँ चेतनाको लागि नयाँ आइटम हो, यसको खाँदा यस्तो टेस्ट आउँछ, यसको यो फाइदा छ भनिरहनु पनि पर्दैन। त्यस कारणले रैथाने उत्पादन अति महत्त्वपूर्ण छ, हामीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यसको सफलता पनि सहज छ, सक्सेस छ। त्यस कारणले गर्दा रैथाने उत्पादन हामीले त्यसरी गर्दैछौँ र यसको स्थायित्वको लागि चाहिँ सबै मान्छे लाग्नुपर्छ। एउटा नेपाली नागरिक भएको नाताले म काठमाडौँमा बसेर मैले उपभोग्य वस्तु गुन्द्रुक किन्दै गर्दा मैले चाइनाको किन्नु हुँदैन। मैले गुन्द्रुक किन्दा कुनै न कुनै गाउँको किसानको रोजगार सुनिश्चित हुन्छ, आयातलाई प्रतिस्थापन गर्न सकिन्छ, देशको अर्थतन्त्र मजबुत पार्न सकिन्छ। एउटा सबै नागरिकले सोच्नुपर्छ नि त, त्यो किन्ने बेलामा सोच्नु पर्यो। यसको स्थायित्व चाहिँ उपभोक्ताको हातमा धेरै प्रतिशत छ। त्यो चाहिँ उपभोक्ता भनेको हामी नै हो। यो काठमाडौँ त झन् उपभोक्ताकै सहर हो। यहाँनिर भएका जति पनि उपभोक्ताहरू छ, प्राय पर्चेसिङ पावर, क्रय शक्ति राम्रो भएकै उपभोक्ताहरू हुनुहुन्छ। उहाँहरूले दुई पैसा महँगो पर्दैमा हाम्रो उत्पादन नकिन्ने मनस्थिति नबनाएर स्वदेशी नै खाइदिउँ न भनेर सबै नागरिक अभियानको रूपमा लाग्ने हो भने कुनै पनि गाउँको किसानले आफ्नो उत्पादन बिकेन भनेर रुँदै हिँड्नुपर्ने परिस्थिति आउँदैन। त्यस कारणले यसको स्थायित्वको लागि चाहिँ मेजर चाहिँ उपभोक्ता हो।
उपभोक्ता सचेतनाको कार्यक्रमहरू सङ्घीय सरकार, प्रदेश सरकार सबैले सञ्चालन गर्न जरुरी छ। कृषिको सुधार गर्नुपर्ने त धेरै छ, तर पैसा बिनै सुधार्ने, थोरै पैसामा सुधार्ने योजनाहरूलाई सकेर अनि ठुलो योजना लगानी गर्न जरुरी छ। लगानी भयो भने मात्रै कृषि हुन्छ भन्ने मानसिकता हामीले त्याग्नुपर्छ। सामान्य आधारभूत व्यवस्थापन नसकिकन ठुलो लगानी गर्दा त्यो ठुलो नै डुब्छ। भनेपछि हामीले व्यवस्थापकीय कामहरू गर्नुपऱ्यो। हाम्रो किसानहरू चाहिँ योग्य हुनुपऱ्यो, क्षमतावान हुनुपऱ्यो, उहाँले गर्दै गरेको खेतीको विषयमा जान्नुपऱ्यो, उत्पादकत्व के हो भन्ने कुरा जान्नुपऱ्यो, अनि क्लाइमेट चेन्जको बारेमा जान्नुपऱ्यो, उद्यमशीलताको बारेमा जान्नुपऱ्यो, वित्तीय साक्षर हुनुपऱ्यो। यी सबै कुराहरू किसान चाहिँ एउटा गुरु किसानको रूपमा अपडेट भयो भने अनि त्यस पछाडि उहाँलाई गरेको सपोर्ट राज्यले गर्ने प्रविधि होस् चाहे जेसुकै होस्, अनुदान अथवा सहुलियत कर्जा होस्, अनि मात्रै त्यसको उसले परिणाम निकाल्न सक्छ। उत्पादकत्व उच्च बनायो भने उसले दुईजना मान्छेले स्टाफ राखेर रोजगार दिएर कृषिमै यहीँ छ सम्भावना अथवा यहीँ छ भविष्य भनेर नेपालमा रहन सक्छ। एक रोपनी क्षेत्रफलमा चाहिँ 1.5 मन अलैँची सुक्खा फलाउँछ कसैले, कसैले एक रोपनीमा 10 किलो पनि फलाउँदैन। त्यो 10 किलो नफलाउनेलाई त पोसाएन नि त, उसको लागत उच्च भयो। अनि यो देशमा कृषिमा सम्भावनै छैन भन्दै सरकारलाई गाली गर्दै गर्दै कतार जाने हो। तर एक रोपनीमा 1.5 मन सुक्खा फलाउनेको लागि त पोसाएको छ, उसको लागत थोरै छ, आम्दानी धेरै हुन्छ। त्यस कारणले गर्दा हामीले सुधार्नुपर्ने आवश्यकता थुप्रै छन्। त्यसभित्रको पनि किसानको क्षमता विकास, क्षमतासँगै उनीहरूको उत्पादनको बजारीकरण, बजारीकरणको लागि हामीले गर्नै पर्ने काम उपभोक्ता सचेतना। यस्ता पैसा बिनै थोरै पैसा हुने कामहरू हामी त्यत्तिकै छोडेको छौँ अनि ठुल्ठुलो योजना बनाएर ठुल्ठुलो बजेटको प्लानहरू गरेर हामी कुदिएको अवस्था छ। त्यस कारणले सङ्घले, प्रदेशले योजनाहरू बनाउँदा गाउँको अनुभव हासिल गरेका, समुदाय नजिकबाट अध्ययन गरेका मान्छेहरूसँग बसेर यहाँको पोलिसी डिजाइन गर्ने हो भने सफल हुन्छ।